नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, तपाईँहरूले हेरेर साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, सबभन्दा ठुलो कुरा त त्यही नै हो होइन। मैले माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि भनेर मैले पटक पटक बिन्ती पनि गर्ने गर्छु। र आज चाहिँ अब विश्वभरिकै छ्यात बेछ्यात, विश्वभरि नै दुर्घटना परिघटना भइरहेको अवस्था छ होइन। अमेरिकामा पनि शान्ति देखिएन, विभिन्न विमान दुर्घटना भए, त्यहाँ आगो लागि भयो, त्यहाँ भूकम्पहरू पनि गयो यही 2025मा। अनि तपाईँको त्यहाँ चाहिँ आगो लागि भयो, त्यहाँ धेरै क्षतिहरू पनि भए, बाढी पहिरोहरू गयो, सामुद्रिक सतहहरूको ठाउँ सीमा नाग्यो। अझै पनि दुर्घटना छ, राजनीतिक उथलपुथल त छँदैछ, युद्धका कुरा बाँकी नै छन्। शक्तिशाली युरोपहरूमा पनि जिरो लेभलमा आउन सक्ने स्थिति छ र तपाईँको क्रिस्चियन कन्ट्रीहरू, मुस्लिम, प्राय मुस्लिम कन्ट्री हुनसक्छ, मुस्लिमको बाहुल्यता बढेर जान सक्छ। मैले मुस्लिम कन्ट्रीहरू साँच्चै शक्तिशाली पनि देखेको छु र उनीहरूसँग कसैले केही सक्दैन। धर्मको नाममा द्वन्द्व मचिरहेको छ, यहुदी धर्मको लागि चाहिँ तपाईँको लडाइँ लुछाचारी भइरहेको अवस्था छ। इजरायलमा देख्नुभयो, अस्ति इरानले हान्यो, भारतमा त्यस्तै छ भने हाम्रो नेपाल चाहिँ बरु निकै नै शान्त छ। देख्दाखेरिको नेपाल भन्ने होला, सानो होला, तर जति सानो भए पनि यहाँ अर्ब खर्बपतिहरू यहीँ छन्, बुद्धिजीवीहरू यहीँ छन्। यहाँ कानुनको कुरा कठघरामा राखिन्छ, यहाँ जेल जान्छन्, यहाँ ठगहरू जेलमा पर्छन्, अपराधीहरू जन्मकैद हुन्छ। यहाँ 1देखि 2 दिन 24 घन्टाभित्रमा जस्तोसुकै अपराधी पक्राउ परेर चौकी हालेको हुन्छ। अमेरिका जस्तो ठाउँमा त्यो ममता काण्डमा तपाईँले आजसम्म हेर्नुहोस् त, तपाईँको एउटा त्यो हत्याराको त्यो राम्रोसँग छानबिन अझै भएको छैन भनेपछि अमेरिका अस्ट्रेलिया भनेर हुँदैन। एउटा चोरी हुन्छ अस्ट्रेलियामा, चोर चिन्न धेरै समय लाग्दो रहेछ। यहाँ चोर 1-2 दिन 2-4 दिनमा अवश्य जसरी पनि चोर पत्ता लाग्छ भनेपछि हामीले सोच्न पर्यो के भने कानुन छैन होइन, छ। हामी त्यही कानुन मानिरहेछौँ, हामी त्यही कानुनमा अडिएर बसिरहेछौँ, त्यही कानुनलाई हामीले फलो गरिराखेका छौँ भने तपाईँहरू कानुन छैन भन्दै लडाइँ गर्दै लुछाचारी गर्दै नहिँड्नु होला। अर्को कुरा, नेताहरू दुई चारजना बिग्रे भन्दैमा सबै देश गयो गुज्रियो बिग्रियो भन्न मिल्दैन। अर्को कुरा, बिग्रिएको केही पनि छैन, हामी आफैले मनस्थिति बिगारेका हौँ। र देशको वास्तुस्थितिको बारेमा भन्दाखेरि पनि परिस्थिति एकदम तलमाथि नै गइरहेको अवस्था छ, किनभने मान्छेहरूले राम्रोलाई उडाउँछन्, नराम्रो कुरालाई वाहवाह नै गर्छन्। यो कलियुग हो, यो सत्ययुगमा चाहिँ यस्तो थियो अरे क्या, सत्य असत्य मान्छेहरू थिए अरे, अनि सत्य मान्छेलाई बढी छिटो चर्चा हुन्थ्यो। यो कलियुग हो, कलियुगको उसमा असत्य र झुट कुराहरू बढी प्रचार हुन्छ र प्रचार भएर खासै फरक पर्दैन। अब मैले देख्दैछु, मैले 2025मा अस्ट्रेलिया जस्ता अमेरिकाहरू होइन, युरोपहरू जस्तो देशमा नि युद्ध हुने, लडाइँ हुने, आन्दोलनहरू हुने, ठुल्ठुला देशहरूमा चाहिँ साँच्चै सैनिक हुने, सैनिक खडा हुने र जसरी पनि कतिपय देशमा राजा पनि फर्किने खालको हुन्छ र गणतान्त्रिक देशहरू पनि टुक्रा हुने र अमेरिकाको सङ्घीयता र गणतन्त्र पनि टुक्रिने खालका मेरा बाणी छँदैछन्। अब यी कुरालाई फेरि तपाईँले उडाएर नगर्नुहोला, पक्कै पनि हेर्दै जानु, यो अप्ठ्यारो छ। र अबको देशमा मैले अस्ट्रेलिया पोहोर म थिएँ, त्यतिखेर नि भन्थेँ यहाँ पनि एउटा ठुलो आन्दोलन हुन्छ, यहाँ एउटा लडाइँ हुन्छ, धर्मयुद्ध खालको होइन, अथवा जातीय युद्ध, अथवा चाहिँ त्यहीँभित्रका मानिसहरू पनि लडाइँ गरिरहेका छन् एक आपसी आफ भन्ने हो भने त्यहाँको मान्छेहरू त एकदमै सोझो अस्ट्रेलियाको मान्छेहरू, विशेष त्यहीँको नागरिकहरू चाहिँ बाहिरबाट आएको मान्छे सबै चलाक चतुर, अब सबै आप्रवासीहरू नै प्राय प्राय धेरै देखियो त्यहाँ होइन। जति पनि ठुल्ठुलो घरहरू, बिल्डिङहरू, व्यापारहरू सबै हेर्दाखेरि आप्रवासीकै बढी देखियो, मैले चाहिँ त्यही देखेँ। तपाईँहरूले के कति देख्नु भएको छ, जानु भएको छ, बुझ्नु भएको छ? र केही दिन पछाडि त्यहाँ एउटा चाहिँ ठुलो एउटा आन्दोलन हुँदैछ, सिडनी अनि एडिलेड अनि मेलबर्न अनि क्यानबेरा लगायतका विभिन्न ठाउँमा, विभिन्न सिटी ब्रिस्बेन लगायतका विभिन्न ठाउँमा, तर विशेष फोकस सिडनी भनेको छ। र मैले पनि त्यो एकजना दिदीले मलाई फोन गरेर सोध्नु भएको थियो र मेरो इन्टरभ्यू पनि हेर्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ मैले उहीँ अस्ट्रेलियामा भेट्दाखेरि एउटा कुरो भनेको थिएँ, यहाँ आन्दोलन हुन्छ है, यहाँ एकदम ट्रेनिङ हुँदैछ, भित्रभित्रै मलाई भाइब्रेसन आयो भनेको थिएँ मैले क्यानबेरामा हुँदाखेरि। अनि त्यो दिदीले मलाई फोन गरेर सोध्नुभयो, यो हुनेवाला छ माताजी, के हुन्छ भन्नुभयो। अब के हुन्छ भनेर हजुरहरू ड्युटी नजानुहोला, ख्याल गर्नुहोला, सधैँ एकनास हुँदैन। त्यहाँ पनि चोरीका लुटपाटका काण्डहरू मचिएका छन्, हत्याकाण्डहरू मचिएका छन्। घमण्ड नगर्नुहोला। जो पाए त्यसलाई घरमा रुममा बोलाउने पनि कुरा हुँदैन। कतिपय एउटा दुईवटा रुम लिएर बसेका हुन्छन्, कति गाह्रो स्थिति छ, धेरै चिजहरू भोग्न पर्ने छ नि त, होइन त? हामी नेपालीले हामी पैसाको लागि भन्छौँ, पैसा त यहाँ 1 करोड जति खातामा राख्नुहोस् न, तपाईँको त्योभन्दा डबल तेब्बर पैसा आउँछ, तपाईँलाई यहीँ सुख हुन्छ। मैले देखेको चाहिँ होइन। अब तपाईँहरू अब एकदमै धेरै पैसाको लागि पछि पर्ने हो त, अब छिटो छिटो पैसा कमाउनको लागि होइन, अब हामीको अलि धेरै छिटो धनी हुनको लागि भनिन्छ। तर अस्ट्रेलिया भनेर हुँदैन, एक दिन काम नगरोस् त मान्छेले खान पाउँदैन त्यहाँ। यहाँ त महिनौ दिन काम नगरे पनि हुन्छ। यहाँ तपाईँले 50 लाख 1 करोड मात्रै खातामा राख्नुभयो भने यहाँको सम्पत्ति लिएर बाहिर बिक्री वितरण नगरौँ, बाहिर नकिनौँ, यहाँको बेची नहालौँ। भोलि तपाईँहरूले फर्केर जा तेरो देश, त यहाँ बस्न पाउँदैनस् भन्दा तपाईँले झोला बोकेर हिँड्नुपर्ने दिन आउँदैछ। जतिसुकै म भन्छु, तपाईँहरूले पिआर लिनुभएको छैन, पिआर लिनुहोस् होइन। अब तपाईँको कतिपय चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पिआर भएकोहरूले सिटिजन भएकालाई अब यहाँ गाह्रो हुन्छ, किनभने भोलि यहाँ आइसकेपछि यहाँको नागरिकता पनि यहाँ एकचोटि यस्तो कानुन पनि आउँदैछ कि नेपालमा एकचोटि कानुन अर्को नागरिकता लिइसकेको मान्छेलाई फेरि दोहोऱ्याएर तेह्र्याएर नदिने भन्ने खालको कुरा छ। भोलि जता पनि भिजिटर शरणार्थी जसरी बस्नुपर्ने स्थिति आउन सक्छ। त्यो चाहिँ बेलैमा विचार पुऱ्याउनु होला। माताजीले पहिल्यैदेखि भनिरहेको कुरा हो यो, विचार गर्नु पर्ला भन्नेहरू धेरै हुनुहुन्थ्यो। कतिपय फर्केर पनि आउनु भएको छ, कतिपय आउने उसमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ र कतिजना अस्ट्रेलिया अमेरिका पनि फर्किनै सक्नुभयो। त्यहीँ बस्नको लागि त्यति धेरै मन एकदमै गर्नु पर्दैन। जाने घुम्न जाने, म पनि गएँ होइन, घुम्न जाने हेर्ने, अब काहीँ पनि छैन। एकताका आउँछ सबैको मान्छेको होइन, एकताका आउँछ। अनि एकताका त्यो समय एक समय आउँछ जहिले पनि होइन। त्यो एक समयलाई हामीले चाहिँ चिन्न सक्नु पर्यो होइन, अनि फलो गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि यो ध्यान दिनु होला। आज मेरो यो अलिकति के प्रब्लम छ नि मैले अलि जानिनँ। र माता सविता आचार्यको युट्युब च्यानललाई हेरेर सब्सक्राइब पनि गर्न भने नबिर्सिनु होला। आज मेरो अलिक फरक अनुहार देख्नुहुन्छ। म यो राति राम्रोसँग सुतेको पनि छैन, अनि अर्को कुरा बिरामी, अनि त्यो बाथको समस्या यस्तो कटकट कटकट खाने, अलि झन् डक्टरले भनिसकेपछि त झन् मेन्टली हुन्छ नि एकदमै धेरै तनाव हुँदो रहेछ। अनि लौ न अब के हुने भयो, अब मरिने भयो यति छिटै भने जस्तो भयो। अनि फेरि बर्थडेभन्दा केही दिन अगाडि मात्रै यो थाहा पाइसकेपछि अलिकति निकै अप्ठ्यारो लागिरहेछ। मेरो अनुहार पनि निकै अर्को अनौठो देख्नु भएको होला तपाईँले। र यस्तै नै छ साथीहरू। र जति पनि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। विश्वका शक्तिशाली देशहरू चाहिँ साँच्चीकै त्यस्तो शक्ति उच्च भएर पनि जाने देख्दिनँ म। शरणार्थीहरू के भन्छ आप्रवासीहरू फर्किने दिन आउनेवाला छ, यो कुरा ख्याल गर्नुहोला। यहाँ 20औँ 30औँ वर्ष अस्ट्रेलिया अमेरिका बसेकाहरू डराइरहेछन्, त्यो भर्खरै 2-4 वर्ष यता गएकाहरूको त झन् भरै पर्ने कुरै भएन। त्यसैले यहाँको सम्पत्ति उहाँ लगेर किन्ने गर्ने नगर्नु। कतिखेर हामी जान्छौँ सकिन्छौँ, विदेशको मोह चाहिँ बरु त्याग्दै आउनुपर्छ। म पनि अब एक दुईवटा देश घुमेँ आएँ भने सक्यो, म कहिले कहीँ चाहिँ फर्केर जान्न जरुरी पनि छैन। र हामी हाम्रै देशलाई बनाऊँ, हामी हाम्रै देशमा पोजिटिभ कुरा गरौँ, हामी हाम्रै देशमा काम गरौँ। हाम्रै देशमा हाम्रो सुरक्षा छ, हाम्रो देशमा कानुन छ, यहाँ केही भउँदैन क्या। यहाँ जताततै छुरा हानेर चक्कु गर्दैन। यहाँ बिग्रिने एकदमै केटासँग जाने अथवा अवैध सम्बन्ध राख्ने या परपुरुष परस्त्री त्यस्ताको हो, किनभने त्यो चाहिँ उसको कर्मअनुसार उसको मृत्यु अवश्य छ। उसले आफ्नो श्रीमान घरमा छ, वनमा श्रीमान बनाइराखेको हुन्छ, हो त्यस्ता मान्छेको लागि होला होइन। तर हाम्रो लागि, हामी एउटा सकारात्मक सन्देश छर्ने मान्छेहरूको लागि, पोजिटिभ कुरा दिने मान्छेहरूको लागि, अनि ज्ञानवर्धक कुराहरू दिने मान्छेको लागि चाहिँ यो हुन सक्दैन। किनभने हामीले कानुनमा बस्ने, नियम कानुनमा चल्ने, हामी पोजिटिभ कुरा गर्ने, विश्वमै शान्ति छैन भने बरु मेरो देश त तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवान्को भूमि, कमसेकम नरक त छैन नि त होइन। अब नेताहरूले कसैले बिगाऱ्यो, अब बुढा नेताले आराम गर्नुपर्छ। अहिलेको प्रधानमन्त्रीको नि अवस्था राम्रो देखिँदैन। अबको पछाडि ठुल्ठुला बुढा नेताले आराम गरेर महिलाहरूलाई पनि दिनुपर्छ। महिला सशक्तिकरणमा महिलाहरू अगाडि नै छन्, समाजसेवामा महिला अगाडि छन्, भगवान्को नाममा महिला अगाडि छन्, पूजापाठ गर्नेमा महिला अगाडि छन्, देखावटी पूजा होइन त्यो मनबाट भक्ति गर्ने मन्दिर जानेमा महिला अगाडि छन्, बच्चा पाउने महिला भइहाले पाइलो, महिलाले के कमी छन् होइन। अब म जस्तो भविष्यवाणी गर्नेहरू महिलाहरू हुनुहुन्छ धेरै। त्यस कारणले गर्दा हजुरले के बुझ्न पर्यो भने जनताहरूले चाहिँ अब पोजिटिभ कुरा लिएर अघि बढ्ने, समाजलाई कसरी बनाउने, समाजलाई कसरी एउटा चाहिँ एउटा हुन्छ नि त्यो ऊ दिने के मान्छेलाई then दिने होइन, त्यो कुराले उसलाई राम्रो होस्, त्यो कुराले उसलाई पोजिटिभ हुँदै जाओस् होइन।
अब मैले यहाँ धेरै दिन पछाडि भिडियो बनाएको हो, मैले भिडियो पनि राखेको छैन युट्युबमा। भिडियो आइराख्दा त कमसेकम तपाईँहरूले हेर्नुहुन्छ नि त होइन, अब कहाँ कहाँ के के भएछ, कहाँ के हुने रहेछ। तर मैले राम्रो देखेको छैन है, विश्वकै अप्ठ्यारो स्थिति छ है धेरैवटा देशमा। र अब खाडी मुलुक जान थोरै खर्चले हुन्छ अनि ठुल्ठुलो देश जान लाखौँ तिर्या छ, करोडौँ तिर्या छ। र यो कुरालाई चाहिँ हजुरले विचार गर्नुहोला। आइरहेछ मलाई एकदमै त्यो कमजोर भएर नि त्यो भिटामिनहरू के के, vitamin D, vitamin B12, vitamin D 60 अनि भिटामिन ई, डी, B12 लगायत यी सबै दबाई खाइरहेको छु। अनि अनुहार फेरि त्यो खान चाहिँ कस्तो हुँदो रहेछ भने नि यो औषधि खासै धेरै म सेवन गर्दिनँ। अनि यो कुरालाई हजुरले अलिकति ध्यान दिनुहोला। माता सविता आचार्यको युट्युब च्यानललाई पनि फलो गर्न भने नबिर्सिनु होला, हेरिराख्नु होला र विश्वका विभिन्न ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने हेराएर देखाएर गर्नुहोला। देश विदेश अमेरिका अस्ट्रेलिया अब बन्द गर्नुहोला। यतै छ सबै कुरा, यहीँ कल कारखाना खोलोस्, यहीँ फ्याक्ट्री खोलोस्, यहीँ सबैले रोजगार पाउँछ, यहीँ हस्पिटलहरू टन्नै छन्। यत्रो पढ्नु भएको छ तपाईँले होइन, धेरै छन् त होइन त, हामी किन जानु पर्यो, हामीलाई त्यो देशमा के जरुरी छ र, छ त भन्नुहोस् त साथीहरू। र बिरामी हुनेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै म माता सविता आचार्य बिदा हुन्छु। हस् त, नमस्ते।